हिमालयन हाइड्रो एक्स्पोको चाहिँ हामी अन्तिम तयारीमा छौँ र यो एक्स्पो चाहिँ हामीले विगतका वर्षहरूमा पनि गरेका थियौँ र यो चौथो संस्करण हो। र बुधबार 12 गते बिहान चाहिँ हामीले 6:30 बजे स्काई टावरबाट चाहिँ इभी र्याली गर्ने भनेर योजना गरिसकेका छौँ र त्यसको लागि झन्डै 300 वटा भन्दा बढी इलेक्ट्रिकल भेहिकलहरूले चाहिँ नाम लेखाइसक्नु भएको छ। र हाम्रो रुट चाहिँ बानेश्वर हुँदै, स्काई टावरबाट बानेश्वर हुँदै कोटेश्वर, साड्डो बाटो, एकान्त कुना हुँदै कुपन्डोल, त्यसपछि लैनचौर गएर प्रधानमन्त्री कार्यालय घुमेर भृकुटी मण्डपमा लगेर अन्त्य गर्ने र त्यसपछि शुभारम्भ गर्ने, हामीले एक्स्पो हिमालयन एक्स्पोको शुभारम्भ गर्ने भनेर हामीले प्रोग्राम बनाइसकेका छौँ। र त्यसमा एक्स्पोमा भाग लिने स्टलहरूमा आउनेले चाहिँ सम्पूर्ण तयारी भइसकेको छ। र त्यो सँगसँगै भोलि हामीले थुप्रै सेसनहरू पनि राखेका छौँ र स्पेसली यो ऊर्जाको क्षेत्रमा लगानी किन गर्ने, यसका फाइदाहरू के के छन्, समस्याहरू के के छन् र नेपाल र भारतको बिचमा ट्रेडका समस्याहरू के छन् भनेर यी थुप्रै खालका सेसनहरू नेपाली स्पिकरहरू, विज्ञहरू पनि हुनुहुन्छ र यसमा विदेशी विज्ञहरू पनि आउनु भएको छ र उहाँहरूले पनि राखेर सेसनहरू राखेका छौँ हामीले।